मलाई सुरु सुरुमा चाहिँ 2-3 दिन, 3-4 दिनसम्म चाहिँ मलाई एकदमै एकदमै गाह्रो भयो भनौँ न मैले, किनभने यत्रो वर्षदेखि जनताको शुभेच्छा अथवा दर्शकहरूको माया शुभेच्छा पाइरहेको र केही हदसम्म चाहिँ आफ्ना सिर्जनाहरू मार्फत उहाँलाई सुसूचित गर्ने, इन्टरटेन गर्ने मौका पाइरहेको र त्यो एकदमै धेरै माया पाइरहेको भएर चाहिँ मलाई यो यसपालिको घटनाले चाहिँ साँच्चीकै मैले उहाँहरूको जानी नजानी चाहिँ मन दुखाएँ एउटा कलाकारको रूपमा भन्ने लागेको छ। यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ। र म त्यो समय, यो समय चाहिँ प्रशंसा गर्ने समय होइन, यो समय चाहिँ खबरदारी गर्ने समय हो भन्ने चाहिँ लाग्यो मलाई। यसपालि चाहिँ म हिजो रातिदेखि चाहिँ अझै बढी डिस्टर्ब भएँ। केही दिन अगाडिको घटनाले हिजो रातिबाट अझै रातभरि सुत्नै सकेन र हामीले हाम्रो समाजलाई कति अराजक बनाइसकेका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूति गर्ने मौका पायो म माध्यमबाट। किनभने हामीले बाहिर बाहिर त यो भएन, नेताहरूले गाली गर्थ्यौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर। तर मैले यसपालि चाहिँ म आफ्नै माध्यमबाट म आफैले त्यो कुरा अनुभव गरेर चाहिँ अब राम्रो भन्नेहरू ऊहरू चाहिँ सायद सोसियल मिडियामा नआउनु भएको कि अथवा के हो थाहा भएन होइन, तर म माध्यमबाट चाहिँ जनताको निराशा पोख्ने एउटा ठाउँ भयो भनौँ न। त्यो कुराले चाहिँ जनताहरूले अझै आफ्नो कुराहरू सरकारप्रतिको गुनासो, कुनै एउटा सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिप्रतिको आक्रोश चाहिँ म माध्यमबाट पोख्ने मौका पाउनुभयो। सो कसैको विरुद्धमा, सरकारको विरुद्धमा, यो विरुद्धमा भन्ने छैन। मेरो सिर्जनाको चाहिँ मान्छेहरूको सोचको, मान्छेहरूको चेतनालाई लिएर मैले काम गरिरहेको छु। अहिले पनि जस्तो नीतिहरूको विरुद्धमा काम गर्ने, व्यवस्थाको विरुद्धमा सिर्जना गर्ने अलग कुरा भयो। मेरो चाहिँ मान्छेका सोच्ने तरिकाहरू, मान्छेका चेतनाहरूलाई आधार मानेर मैले काम गरिरहेको हुन्छु। सो यो बसन्त पनि बिचमा बसेर काम गरेको छ। यसले तत्त यो त्यो समयमा राज्य व्यवस्था कस्तो थियो, अहिलेको गणतन्त्र स्थापनापछि पनि राज्य व्यवस्था कस्तो छ, त्यसले हाम्रो जीवनलाई प्रभाव पारिरहेको छ कि छैन भन्ने कुरा पनि देखाएको छ। र एट the same time हामी बाँचिरहेको समाजका मान्छेहरूको चेतना कस्तो छ, कस्तो समाजमा हामी हुर्क्यौँ भन्ने कुरा पनि देखाउन खोजेको छ। विभिन्न इगो साँचेर एउटा व्यक्ति त्यो राजनीतिक इगो साँचेर विभिन्न कारणले यसरी यो त एकदमै मलाई लाग्छ म जुन पृष्ठभूमिमा हुर्केँ, म निरङ्कुश शासनबाट आफ्नो बाल्यकाल बिताउँदै आएँ, अहिले पनि त्यो निरङ्कुशताको झल्को नै आयो मलाई। मलाई चाहिँ साँच्चीकै निरङ्कुशता र यसमा के फरक भयो त भने जस्तो एउटा ठुलो प्रश्नले चाहिँ मलाई रातभरि हिर्काइरह्यो। मैले त्यो सार्वजनिक ठाउँमा गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो। मैले प्रशंसा गर्न मान्छेले प्रश्न पनि गर्न सक्छु। त्यो कार्यक्रमको प्रकृति फरक थियो। जुन मैले गाली खाइरहेको छु यो गाली मेरो लागि होइन, यो सबै गाली पोको पारेर म सम्बन्धित निकायमा बुझाउन चाहन्छु। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो, असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन होइन, एकदम इमान्दार साथ भन्नुपर्दा। किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो, कुनै राजनीतिक कार्यक्रम थिएन, कुनै दलीय कार्यक्रम थिएन र एउटा व्यक्तिको यात्राको बारेमा सबैजनाले बोल्नुभएको थियो। त्यही प्रसङ्गमा चाहिँ अलिकति आफू भाषा शैलीमा काम गर्ने भएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ मिठो गरेर, त्यसलाई अलिकति बढाइ चढाइ गरेर अथवा आफूले अनुभव गरेका कुरालाई चाहिँ सिलसिलाबद्ध तरिकाले त्यो कार्यक्रमको प्रकृति अनुसार, कार्यक्रमको नेचर अनुसार मैले त्यहाँ व्यक्त गरेको थिएँ। र त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ र म जनतासँगै छु।
चाहिँ पछुतो लाग्यो कि लागेन प्रशंसा गरे पछि जुन पब्लिक रिभ्यूहरू आउन थाल्यो नि तपाईँको फिल्म प्रति पनि अब ब्यान गर्नुपर्छ भन्ने टाइपका कमेन्टहरू देख्दाखेरि चाहिँ त्यो प्रशंसा गरेकोमा पछुतो लाग्यो?
यो समय चाहिँ प्रशंसा गर्ने समय होइन, यो समय चाहिँ खबरदारी गर्ने समय हो भन्ने चाहिँ लाग्यो मलाई। मैले प्रशंसा गरेकोमा भन्दा पनि यो समय कसैलाई अथवा हाम्रो जो कार्यकारी पदमा हुनुहुन्छ, जब विभिन्न दलका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीज्यू होस् अथवा अरू कोही पनि हुनुहुन्छ, उहाँहरूको यो प्रशंसा गरेर उहाँलाई फुर्काउने समय भन्दा पनि उहाँलाई खबरदारी गरेर होइन, अझ हाम्रो जस्तो अलि धेरै आवाज सुनिने मान्छेहरूले त झन् उहाँहरूलाई प्रश्न सोध्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने नै हो।
त्यति सानो चित्त पनि छैन, चित्त अलिक ठुलै छ मेरो, दुखाउन अलिक गाह्रै पर्छ मान्छेहरूलाई।
र बसन्तमा प्रकाशजीलाई कतिको बोक्नु भएको छ त? कसरी बोक्नु भएको छ त?
बसन्तमा चाहिँ एकअर्कालाई बोकाएछ दुवैजनाले, मैले उहाँलाई मात्रै भन्दा नि अझ डिरेक्टर भएको भएर उहाँले बोक्नु भएको छ भन्दा फरक नपर्ला।
ओके, ल तपाईँको लागि यो बसन्त कस्तो फिल्म हो? हरेक फिल्महरू गर्दाखेरि सुषमाको एउटा छुट्टै परिचय बनाइदिन्छ क्या फिल्मको त्यो क्यारेक्टरले, यसपछि परिचय बन्छ।
बनोस् भन्ने नै हो। सबै फिल्म गर्दाखेरि केही न केही परिचय भन्दा पनि केही न केही नयाँ कुरा चाहिँ मैले भन्न, फिल्मले कन्भे गर्न खोजेको कुरा मेरो पात्रको थ्रुबाट चाहिँ मैले भन्न सकेँ राइट वेमा भन्ने चाहिँ डिरेक्टरको पनि सक्सेस हुन्छ होला सायद। मैले एज एन एक्टर गर्ने मेरो धर्म पनि त्यही नै हो। सो यो सिनेमा पनि केही न केही मैले गरिरहेको पात्रहरूभन्दा अलग टेस्ट पाउनुहुन्छ होला जस्तो लाग्छ। र डिरेक्टरले, राइटरले जे भन्न खोज्नु भएको हो त्यो कुरा चाहिँ मैले राइट वेमा अडियन्स सामु एज अ मिडियम पुर्याइदिन सक्छु होला भन्ने आशा छ।
मैले यो बिचमा जे किसिमको घटनाक्रम भोगिरहेको छु यसले चाहिँ समग्र जनताको अहिलेको वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण कस्तो भइरहेछ, जनताहरू कति निराश भइसकेका रहेछन्, हाम्रो राजनीतिक अस्थिर भइसकेको रहेछ र हामीले हाम्रो समाजलाई कति अराजक बनाइसकेका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूति गर्ने मौका पायो म माध्यमबाट। किनभने हामीले बाहिर बाहिर त यो भएन, नेताहरूले गाली गर्थ्यौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर। तर मैले यसपालि चाहिँ म आफ्नै माध्यमबाट म आफैले त्यो कुरा अनुभव गरेर चाहिँ अब राम्रो भन्नेहरू ऊहरू चाहिँ सायद सोसियल मिडियामा नआउनु भएको कि अथवा के हो थाहा भएन होइन, तर म माध्यमबाट चाहिँ जनताको निराशा पोख्ने एउटा ठाउँ भयो भनौँ न। त्यो कुराले चाहिँ जनताहरूले अझै आफ्नो कुराहरू सरकारप्रतिको गुनासो, कुनै एउटा सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिप्रतिको आक्रोश चाहिँ म माध्यमबाट पोख्ने मौका पाउनुभयो। सो मलाई सुरु सुरुमा चाहिँ 2-3 दिन 3-4 दिनसम्म चाहिँ मलाई एकदमै एकदमै गाह्रो भयो भनौँ न मैले, किनभने यत्रो वर्षदेखि जनताको शुभेच्छा अथवा दर्शकहरूको माया शुभेच्छा पाइरहेको र केही हदसम्म चाहिँ आफ्ना सिर्जनाहरू मार्फत उहाँलाई सुसूचित गर्ने, इन्टरटेन गर्ने मौका पाइरहेको र त्यो एकदमै धेरै माया पाइरहेको भएर चाहिँ मलाई यो यसपालिको घटनाले चाहिँ साँच्चीकै मैले उहाँहरूको जानी नजानी चाहिँ मन दुखाएँ एउटा कलाकारका रूपमा भन्ने लागेको छ। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन होइन, एकदम इमान्दार साथ भन्नुपर्दा। किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो, कुनै राजनीतिक कार्यक्रम थिएन, कुनै दलीय कार्यक्रम थिएन र एउटा व्यक्तिको यात्राको बारेमा सबैजनाले बोल्नुभएको थियो। त्यही प्रसङ्गमा चाहिँ अलिकति आफू भाषा शैलीमा काम गर्ने भएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ मिठो गरेर, त्यसलाई अलिकति बढाइ चढाइ गरेर अथवा आफूले अनुभव गरेका कुरालाई चाहिँ सिलसिलाबद्ध तरिकाले त्यो कार्यक्रमको प्रकृति अनुसार, कार्यक्रमको नेचर अनुसार मैले त्यहाँ व्यक्त गरेको थिएँ। र त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। अहिले मैले जे यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ र म जनतासँगै छु।
चाहिँ पछुतो लाग्यो कि लागेन प्रशंसा गरे पछि जुन पब्लिक रिभ्यूहरू आउन थाल्यो नि तपाईँको फिल्मप्रति पनि अब ब्यान गर्नुपर्छ भन्ने टाइपका कमेन्टहरू देख्दाखेरि चाहिँ त्यो प्रशंसा गरेकोमा पछुतो लाग्यो?
भन्ने सक्नु
त्यो समय, यो समय चाहिँ प्रशंसा गर्ने समय होइन, यो समय चाहिँ खबरदारी गर्ने समय हो भन्ने चाहिँ लाग्यो मलाई। मैले प्रशंसा गरेकोमा भन्दा पनि यो समय चाहिँ, यो समय कसैलाई अथवा हाम्रो जो कार्यकारी पदमा हुनुहुन्छ, जब विभिन्न दलका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीज्यू होस् अथवा अरू कोही पनि हुनुहुन्छ, उहाँहरूको यो प्रशंसा गरेर उहाँलाई फुर्काउने समय भन्दा पनि उहाँलाई खबरदारी गरेर होइन, अझ हाम्रो जस्तो अलि धेरै आवाज सुनिने मान्छेहरूले त झन् उहाँलाई प्रश्न सोध्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने नै हो। र त्यसको लागि म सधैँ सचेत छु। मैले प्रशंसा गर्न मान्छेले प्रश्न पनि गर्न सक्छु, त्यो कार्यक्रमको प्रकृति फरक थियो। र आज यो फोरमबाट चाहिँ अहिले जुन किसिमको देशको निराशा छ, जुन मैले गाली खाइरहेको छु, यो गाली मेरो लागि होइन, यो सबै गाली पोको पारेर म सम्बन्धित निकायमा बुझाउन चाहन्छु। त्यही नै
अब चैत 22 आउने बसन्तमा कतिको खबरदारी गर्नुभएको छ?
त्यसमा पनि मेरो सिर्जनालाई हेर्नुहुन्छ भने म कहिल्यै पनि कसैको विरुद्धमा, सरकारको विरुद्धमा, यो विरुद्धमा भन्ने छैन। मेरो सिर्जनाको चाहिँ मान्छेहरूको सोचको, मान्छेहरूको चेतनालाई लिएर मैले काम गरिरहेको छु। अहिले पनि जस्तो नीतिहरूको विरुद्धमा काम गर्ने, व्यवस्थाको विरुद्धमा सिर्जना गर्ने अलग कुरा भयो। मेरो चाहिँ मान्छेका सोच्ने तरिकाहरू, मान्छेका चेतनाहरूलाई आधार मानेर मैले काम गरिरहेको हुन्छु। सो यो बसन्त पनि बिचमा बसेर काम गरेको छ। यसले तत्त यो त्यो समयमा राज्य व्यवस्था कस्तो थियो, अहिलेको गणतन्त्र स्थापनापछि पनि राज्य व्यवस्था कस्तो छ, त्यसले हाम्रो जीवनलाई प्रभाव पारिरहेको छ कि छैन भन्ने कुरा पनि देखाएको छ। र एट the same time हामी बाँचिरहेको समाजका मान्छेहरूको चेतना कस्तो छ, कस्तो समाजमा हामी हुर्क्यौँ भन्ने कुरा पनि देखाउन खोजेको छ। सो एकचोटि बसन्त हेरिदिन अनुरोध गर्न चाहन्छु।
अब सुस्तीमा चाहिँ मैले अहिले भन्दै थिएँ होइन, प्रकाशजीको पनि अहिले चलेको विषयलाई लिएर बनाइन्छ।
तपाईँको खासै धेरै त्यस्ता कन्ट्रोभर्सी त छैन, यद्यपि मान्छेले धेरै खोज्नुपर्छ, तर पनि निश्चलजीलाई बोकेको कुरालाई लिएर पुरै राष्ट्रिय न्युज बन्छ तपाईँको। तपाईँलाई मन दुख्छ दुख्दैन यस्तो कुरा?
दुख्दैन, मन दुख्ने भए त बोकेको मैले हो, बोक्दैन थियो होला होइन, नदुख्ने भए के अरे बोक्छु होला। त्यति सानो चित्त पनि छैन, चित्त अलिक ठुलै छ मेरो, दुखाउन अलिक गाह्रै पर्छ मान्छेहरूलाई।
र बसन्तमा प्रकाशजीलाई कतिको बोक्नु भएको छ त, कसरी बोक्नु भएको छ त?
बसन्तमा चाहिँ एकअर्कालाई बोकाएको दुवैजनाले, मैले उहाँलाई मात्रै भन्दैन, अझ डिरेक्टर भएको भएर उहाँले बोक्नु भएको छ भन्दा फरक नपर्ला।
ओके, ल तपाईँको लागि यो बसन्त कस्तो फिल्म हो? हरेक फिल्महरू गर्दाखेरि सुषमाको एउटा छुट्टै परिचय बनाइदिन्छ क्या फिल्मको त्यो क्यारेक्टरले, यसपछि परिचय बन्छ?
बनोस् भन्ने नै हो। सबै फिल्म गर्दाखेरि केही न केही परिचय भन्दा पनि केही न केही नयाँ कुरा चाहिँ मैले भन्न, फिल्मले कन्भे गर्न खोजेको कुरा मेरो पात्रको थ्रुबाट चाहिँ मैले भन्न सकेँ राइट वेमा भन्ने चाहिँ डिरेक्टरको पनि सक्सेस हुन्छ होला सायद। मैले एज एन एक्टर गर्ने मेरो धर्म पनि त्यही नै हो। सो यो सिनेमा पनि केही न केही मैले गरिरहेको पात्रहरूभन्दा अलग टेस्ट पाउनुहुन्छ होला जस्तो लाग्छ। र डिरेक्टरले राइटरले जे भन्न खोज्नु भएको हो त्यो कुरा चाहिँ मैले राइट वेमा अडियन्स सामु एज अ मिडियम पुर्याइदिन सक्छु होला भन्ने आशा छ।
बसन्त फिल्म अथवा प्रकाशजीले अगाडि गरेका फिल्महरूमा टुकी बालेर पढ्नेदेखि त्यो लाइटसँग सम्बन्धित, त्यो लोड सेडिङसँग सम्बन्धित कथाहरू तपाईँका बढिरहेका हुन्छन्। भर्खरै मात्रै कुलमान घिसिङलाई निकालिएको कुरा पनि कता कता यहाँभित्र पनि कमेडीमा आयो। तपाईँले यो विषयमा केही भन्न चाहनुहुन्छ एउटा राष्ट्रिय कलाकार भएको हिसाबमा?
होइन, उहाँ चाहिँ जसरी एउटा कार्यकारी पदमा रहेर प्रशासनले एउटा व्यक्तिले चाह्यो भने चाहिँ सिङ्गो प्रशासन कति शक्तिशाली हुन सक्ने रहेछ, परिवर्तन कति सम्भव, एउटा राइट मान्छे चाहिँ राइट पोजिसनमा गयो भने चाहिँ कति धेरै चेन्ज, हामी ठुलो ठुलो कुरा गर्छौँ होइन, पुरै समग्रतामा राजनीति विचार विश्लेषण गर्छौँ, तर अहिले हामीले त व्यवस्था परिवर्तन गरिसकेका छौँ, नीति निर्माण गरिसकेका छौँ, संविधान निर्माण भइसकेको छ होइन, सङ्घीयता निर्माण भइसकेको छ। अब विभिन्न कार्यालयहरूले कसरी काम गर्ने, विकास मोडालिटी के हो, त्यो कुराहरू पनि भइसकेको छ। अहिलेको हाम्रो आवश्यकता भनेकै कार्यान्वयनको हो नि त। मान्छेहरू के हुन्छ, इम्प्लिमेन्ट गर्ने मान्छेहरू नभएर हो नि त। सो कुलमान जस्तो मान्छे जसले चाहिँ त्यो कार्यान्वयन गर्नुभयो, मानव सरकारले नै बनाएको नीति हो, सरकारले नै बनाएको विद्युतलाई चाहिँ अगाडि बढाउने भन्ने नीति हो, तर उहाँले त्यसलाई कार्यान्वयन गर्नुभयो र साँच्चीकै हामी अँध्यारो लोड सेडिङबाट गुज्रिरहेको जनताहरूको लागि उज्यालो दिनुभयो। त्यो एउटा उदाहरण त सेट गर्नुपर्ने हो र अरूलाई पनि प्रेरित गर्नुपर्ने हो कि तिमी राइट ठाउँमा बसेर राइट काम गर्यो भने चाहिँ यस्तो मान्छेहरू बन्न सकिन्छ है भन्ने खालको झन् प्रोत्साहन, त्यस्तो मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा विभिन्न इगो साँचेर एउटा व्यक्ति त्यो राजनीतिक इगो साँचेर विभिन्न कारणले यसरी, यो त एकदमै मलाई लाग्छ म जुन पृष्ठभूमिमा हुर्केँ, म निरङ्कुश शासनबाट आफ्नो बाल्यकाल बिताउँदै आएँ, अहिले पनि त्यो निरङ्कुशताको झल्को नै आयो मलाई चाहिँ। यसपालि चाहिँ म हिजो रातिदेखि चाहिँ अझै बढी डिस्टर्ब भएँ, केही दिन अगाडिको घटनाले हिजो रातिबाट अझै रातभरि सुत्नै सकेन। मलाई चाहिँ साँच्चीकै मलाई निरङ्कुशता र यसमा के फरक भयो त भने जस्तो एउटा ठुलो प्रश्नले चाहिँ मलाई रातभरि हिर्काइरह्यो।
सुषमाजी, तपाईँलाई चाहिँ निश्चलजी अर्को व्यक्तिले कुराकानी गर्दाखेरि यस्तो राख्नु भएको छ उहाँले, तपाईँको ओपिनियन चाहिँ कस्तो रह्यो?
त्यही नै हो, अहिले जुन चाहिँ हामी भित्र पनि लास्टको पर्फर्मेन्स एउटा हेरिराख्दाखेरि चाहिँ हुन्छ नि, एउटा सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने क्वेसनहरू आइरहेको छ होइन। मान्छेहरूलाई चाहिँ यो चाहिँ कसो एउटा सर्टन ग्रुप अफ